हुन्छ सर, हुन्छ, सुरु गर्दै गरौँ।
आउँदै पनि गर्नुहुन्छ, कार्यक्रम पनि सुरु गरौँ।
हजुर।
शिव सर कता हुनुहुन्छ? शिव सर, अब कार्यक्रम प्रारम्भ गरौँ सर।
हजुर।
हामी 19 जना भइसकेका छौँ। सीताराम सर पनि आइसक्नु भएको छ। हाम्रो एजेन्सी महालक्ष्मी लाइफ इन्सुरेन्स कम्पनीका एजेन्सी प्रमुख तथा तालिम प्रमुख सीताराम धिमाल सर पनि हाम्रो आजको यस भर्चुअल बैठकमा आइसक्नु भएको छ। अब समयलाई हामीले सदुपयोग गर्दै र धेरै समय हामीले चाहिँ सदुपयोग गर्नुपर्नेछ। त्यस कारणले मैले हाम्रो अत्यन्तै ऊर्जावान र अत्यन्तै अनुभवी सीताराम धिमाल सर आइसक्नु भएको छ र उहाँलाई म हामीलाई चाहिँ केही विशेष कार्यक्रमको रूपमा आज उहाँलाई हामीले निम्त्याएका समय दिनुभएको छ। त्यसको लागि हामीले उहाँलाई धेरै धेरै धन्यवाद दिँदै अबको मञ्च म उहाँलाई हस्तान्तरण गर्न गइरहेको छु र हामीले ध्यान दिएर उहाँका कुराहरू सुन्नेछौँ र निश्चित रूपमा उहाँले दिएका धेरै कुराहरूले हामीलाई हाम्रो व्यवसाय अभिवृद्धि गर्नको लागि सहयोग गर्नेछ भन्ने मैले विश्वास लिएको छु। एजेन्सी प्रमुख श्री सीताराम धिमाल सर।
लक्ष्मण सर।
धन्यवाद, धन्यवाद एलबी सर।
हजुर सर।
एकदमै धेरै लामो समयपछि हाम्रो साथीहरूसँग भेटघाट गर्न पाएँ, एकदमै खुसी लागेको छ। यहाँहरू सम्पूर्णलाई मेरो नमस्कार। म सीताराम धिमाल, महालक्ष्मी लाइफ इन्सुरेन्स लिमिटेडको ट्रेनिङ तथा एजेन्सी डिपार्टमेन्ट हेडको रूपमा हाम्रो एलबी सरलाई धेरै धेरै धन्यवाद, हाम्रो शिव सरलाई धेरै धेरै धन्यवाद। त्यसै गरी यहाँ उपस्थित सम्पूर्ण साथीहरू, बेलुका दिनभरिको कामले थकाइ लिएर पनि बेलुका एकदम ऊर्जावान भएर बस्नुभएका साथीहरू सबैजनालाई एकदमै welcome छ हाम्रो महालक्ष्मी लाइफ इन्सुरेन्स फ्यामिलीमा। हामी यहाँहरूले लगातार 4 डेज भयो होइन, मलाई शिव सर बेला बेलामा यसो गर्नु होला होइन, 4 डेज भयो होला यहाँहरूले कन्टिन्यू केही जानकारीहरू लिइरहनु भएको होइन, 4 डेज भयो होइन एलबी सर?
हजुर सर, आज चौथो हो सर, आज चौथो दिन,
सर आज 6 दिन हो,
6 दिन भयो।
पाँचौँ होला,
आज पाँचौँ दिन हो, पाँचौँ दिन, पाँचौँ
पाँचौँ हो सर।
ओके, 5 दिनसम्म एउटा इच्छा।
पाँचौँ दिन हो सर। हामी रिजोइन गर्नुपर्छ है सर, यो कट्यो भने रिजोइन गरौँ है सर।
ठिक छ, it's okay, it's okay,
ल सर सुरु गर्नुहोस्।
ओके. हामीले पहिला म अलिकति अहिलेसम्म हामीले चाहिँ इन्सुरेन्स के हो बुझ्यौँ होइन साथीहरू, इन्सुरेन्स के हो बुझ्यौँ, कम्पनीको प्रोडक्टहरू बुझ्यौँ, कम्पनी महालक्ष्मी लाइफ इन्सुरेन्सको बारेमा केही कुराहरू सिक्यौँ होइन र?
हो।
यहाँलाई आजको हाम्रो टपिक चाहिँ यो एजेन्सी रिलेटेड के के कुराहरू पाइन्छ भन्ने विषयमा चाहिँ सिकाउनु छ होइन एलबी सर?
हजुर
हजुर सर।
हजुर हजुर।
ओके, हामीले कमिसनको पार्टहरू सक्यो कि छैन सर?
छैन सर, सकिएको छैन।
छैन के।
ओके, ठिक छ, त्यहीँबाट सुरु गरौँ। पहिला पाउने कुराहरूबाट सुरु गर्दाखेरि चाहिँ रमाइलो लाग्छ। हुन त तपाईँहरूले यो 4 डेज चाहिँ धेरै कुराहरू चाहिँ इन्फर्मेसनहरू लिइसक्नुभयो, तर चाहिँ अब यो इन्सुरेन्स सेक्टर एउटा यस्तो सेक्टर हो कि यहाँ चाहिँ एउटा कुनै कमाइको लिमिट छैन। मैले भन्न खोजेको खालि यो कमाइको लिमिट छैन भन्दाखेरि चाहिँ हामी फेरि जति पनि गर्न सकिन्छ भन्ने त्यस्तो त्यो सेन्समा होइन। मैले भन्न खोजेको चाहिँ यो यस्तो सेक्टर हो, कि यो सेक्टरमा आएको मान्छेलाई कहिले पनि मैले यो सेक्टरमा गएर गलत गरेछु भन्ने चाहिँ अहिलेसम्म फिल भएको छैन होइन। आजसम्म जति पनि इन्सुरेन्स सेक्टरमा जति पनि मान्छेहरू लाग्नु भएको छ, जति पनि यो अभिकर्ता बन्नु भएको छ, जति पनि स्टाफ बन्नुभएको छ, जति पनि यो फिल्डमा हुनुहुन्छ, उहाँहरू एकदमै खुसी इन्जोय गरिरहनु भएको छ। यस्तो यस्तो फिल्ड हो। त्यस कारण यहाँले यो फिल्डमा नै welcome छ यहाँहरू, किनभने इन्सुरेन्स फिल्ड भनेको चाहिँ खालि नर्मली म एउटा सानो इक्जाम्पल दिन्छु यहाँहरूलाई, कस्तो भने हामीले पैसा कमाउन अरू पनि पेसाहरू गर्न सक्छौँ, अरू धेरै पेसाहरू पैसा कमाउने पेसा छ होइन, अरूलाई यो उद्धार गर्ने पेसा पनि छ, समाजसेवा पनि छ। यो इन्सुरेन्सको एउटा अभिकर्ताको पेसा चाहिँ कस्तो पेसा हो भने यसमा चाहिँ समाजसेवा विथ मनी, समाजसेवा पनि गर्ने सँगसँगै आफूलाई पनि एउटा इन्कम पनि जेनेरेट गर्ने यस्तो खालको चाहिँ यो एउटा सोसियल वर्क नै हो। किनभने अरूको लाइफलाई चेन्ज गर्ने, अरूको लाइफलाई राम्रो बनाइदिने, अरूको भविष्य बन्छ, तपाईँले यस्तो गर्नु भने तपाईँको भविष्य बन्छ पेसा हो यो होइन। अरू पेसा थुप्रै होलान्, तर अरूको भविष्य बनाइदिएर आफूले एउटा इन्जोय लिने, आफूले एउटा चाहिँ एउटा सन्तुष्टि पाउने यस्तो पेसा हो। त्यस कारण यो पेसामा आउनु नै यहाँहरूको लागि चाहिँ एउटा राम्रो कुरा हो र पवित्र उद्देश्य लिएर यो पेसामा आउनु भएको छ र यही पवित्र उद्देश्य हुनाले गर्दाखेरि यो पेसाको दीर्घकालमा चाहिँ एकदम राम्रो इम्प्याक्ट पर्छ, म यो भन्न चाहन्छु। र चाहिँ यो आज हामी हाम्रो सेसनमा चाहिँ अभिकर्ताहरूले पाउने सेवा सुविधाहरू के के हो त, यहाँहरूले बिमा कसरी गराउने होइन, बिमाको फर्म कसरी भर्ने, त्यसपछि यो प्रोडक्ट कसरी बुझाउने, यो कुराहरू यहाँहरूले हिजोको क्लासमा, हिजो अस्तिको क्लासमा सिकिसक्नुभयो। अब आज हामी चाहिँ बिमा कसैलाई कन्भिन्स गराइसकेर अफिसमा प्रपोजल आइसकेपछि त्यसपछि उहाँको पोलिसी इस्यु भयो, पोलिसी जारी भएपछि, बिमा लेख जारी भएपछि चाहिँ तपाईँले पाउने सेवा सुविधाहरू चाहिँ के के हुन्छ भन्ने विषयमा चाहिँ म यहाँहरूलाई जानकारी गराउँछु। म फर्स्टमा एउटा स्क्रिन सेयर गर्छु, यहाँहरूले स्क्रिनमा ध्यान दिनु होला। मलाई स्क्रिन सेयर गर्नलाई चाहिँ होस्टलाई एलपी सर,
मैले अनुमति दिइसकेँ सर।
ओके। यहाँहरूले स्क्रिनमा हेरिसक्नुभयो होला होइन। यसमा चाहिँ यो बडा रमाइलो हुन्छ इन्सुरेन्स गराउँदाखेरि चाहिँ योबाट पाउने बेनिफिट एकदमै धेरै आउँछ। धेरै कसरी के अर्थमा भने मैले यहाँ देखाएँ यहाँहरूलाई, यहाँले हेरिरहनु भएको छ स्क्रिन। 20 वर्ष वा सोभन्दा माथिको अवधिमा यहाँहरूले कसैलाई इन्सुरेन्स गराउनु मेम्बर बनाउनु भयो, यदि 20 वर्ष अवधि लिएर कसैलाई चाहिँ 10 लाखको, 5 लाखको, 20 लाखको, 50 लाखको इन्सुरेन्स कसैलाई गराउनु भयो भने तपाईँले उहाँले तिर्नुभएको बिमा शुल्कको पहिलो वर्ष 25%, पहिलो वर्ष यहाँ देखिरहनु भएको छ, पहिलो वर्षमा मुनाफामा सरिक हुने र नहुने भन्ने छ। हाम्रो प्लानहरू डिफ्रेन्ट टाइपको छ, यहाँले प्लान पनि हिजो बुझिसक्नुभयो होला। हाम्रो मुनाफामा सरिक हुने प्लान भनेको चाहिँ यो धेरैवटा प्लान छ। त्यस्तै हाम्रो मुनाफामा सरिक नहुने भनेको चाहिँ जुन हाम्रो हिजो डबल इन्डोमेन्ट भन्ने तपाईँले पढ्नुभयो होला, त्यो चाहिँ मुनाफामा सरिक नभए पनि कम्पनीले ग्यारेन्टेड बोनस, ग्यारेन्टेड डबल दिन्छ, त्यसमा चाहिँ यति यति रुपियाँ बोनस भन्ने हुँदैन। त्यसको लागि र यसको लागि यो रेट चाहिँ अलिकति तलमाथि छ, फरक छ, यहाँहरूले ध्यान दिनु होला। फर्स्ट इयरमा 25% अनि त्यसपछि सेकेन्ड इयरमा 25%, तेस्रोदेखि 10 वर्षसम्म 5% को दरले चाहिँ कमिसन प्राप्त हुन्छ, कमिसन है। यो चाहिँ एउटा खालि क्यास कमिसनको कुरा गरेँ मैले, यो 20 वर्ष वा सोभन्दा माथि अवधिको लागि चाहिँ। त्यस्तै 15देखि 19 वर्ष अवधिको लागि चाहिँ फर्स्ट इयर 25%, त्यसपछि सेकेन्ड इयर 15% र थर्डदेखि 10th इयर्ससम्म चाहिँ 5% दरले कमिसन प्राप्त हुन्छ। त्यसपछि त्यस्तै यो एकदम ध्यान दिनु होला, भोलि पर्सि फेरि तपाईँले कसैलाई मेम्बर बनाउँदाखेरि मैले त 25% आउँछ भनेको खोइ त 15 भन्दा आएन भने चाहिँ यो अवधि अनुसार फरक पर्छ है। हेर्नुहोस्, 15देखि 19मा फर्स्ट इयरमा 25%, सेकेन्ड इयरमा 15%, त्यस्तै थर्डदेखि 10सम्ममा 5% यसरी आउँछ। 10देखि 14मा पनि 15, त्यसपछि फर्स्ट इयर 15, सेकेन्ड इयर 15 यसरी आउँछ है। अनि त्यसपछि 8देखि 9मा पहिलो वर्ष 10, दोस्रो वर्ष 10, तेस्रो वर्षदेखि 5 5। अब 5देखि 7 वर्षमा पहिलो वर्ष 10, दोस्रो वर्ष 5, त्यसपछि 5। अब तपाईँहरूलाई एउटा जिज्ञासा लाग्ला, यहाँ जिज्ञासा लाग्न सक्छ किनभने यो तेस्रोदेखि 10औँ वर्ष भनेको छ, जब बिमा अवधि नै समाप्त भएपछि फेरि 10 वर्ष आउने भन्ने हुँदैन है। यहाँहरूले यो पनि सम्झिनु होला। जस्तो 8देखि 9 वर्ष अवधि बनाउनु भयो कसैले होइन, 8 वर्ष अवधिको लागि चाहिँ बिमा गराउनु भयो, पहिलो वर्ष 10% आयो, दोस्रो वर्ष 10% आयो, अब बाँकी कति वर्ष छ भन्दाखेरि 6 वर्ष छ नि होइन, हो 6 वर्षको मात्र 5% आउने हो। अब यो फेरि बिमा अवधि नै सकेपछि पर्सेन्टेज कमिसन आउने भन्ने कुरा हुँदैन है। 5देखि 7मा पहिलो वर्ष 10, दोस्रो वर्ष 5, त्यसपछि 5-5% भनेको जबसम्म बिमा अवधि चालु रहन्छ त्यो बेलासम्म चाहिँ 5% दरले यसरी कमिसन आउने हो। क्लियर हुनुहुन्छ? ओके। अब अर्को बुझ्नुपर्ने कुरा के छ भनेदेखि यसमा यो हाम्रो टर्म पोलिसी छ। हिजो तपाईँहरूले जीवन सुरक्षा बिमा भन्ने पढ्नुभयो होला होइन, यो जीवन सुरक्षा बिमा, त्यसै यो अरू प्लानहरूमा चाहिँ यो म्यादी बिमा जुन एकैचोटि तिर्ने सिङ्गल पेमेन्टमा चाहिँ 5% हुन्छ, त्यसपछि यो रेगुलर प्रिमियममा चाहिँ फर्स्ट इयर 10% र त्यसपछि रेगुलर 5% चाहिँ हुन्छ। यसमा केही कन्फ्युजन छ?
छैन सर।
अर्को बुझ्नै पर्ने कुरा भनेको चाहिँ एकल भुक्तानी हुने बिमा शुल्क, जस्तो हिजो त यहाँले पढ्नुभयो होला सिङ्गल पेमेन्ट प्लान होइन, सिङ्गल पेमेन्ट जति पनि प्लानहरू छ त्यसको चाहिँ एकमुष्ट रूपमा बुझाइन्छ नि, त्यसमा जस्तो 1 लाखको बिमा गर्ने 85,000 80,000 यदि तिर्नुपर्छ नि हो, त्यसको चाहिँ एकमुष्ट रूपमा 5% मात्र कमिसन आउँछ।
त्योभन्दा बाँकी चाहिँ अर्को नेक्स्ट इयरदेखि केही पनि आउँदैन है। क्लियर हुनुहुन्छ? ओके। यो चाहिँ यो यहाँहरूले चाहिँ यो फेरि अब तपाईँहरूले बिमा गर्न जाँदाखेरि बिमा गर्ने मान्छे साथीहरूले चाहिँ कति आउँछ तपाईँलाई कमिसन भनेर फर्स्टमै सोधिहाल्छन् होइन, किनभने मान्छेको जात सोधिहाल्छ। अब मलाई त 25 आउँछ, 25 आउँछ, अर्को वर्ष नै आउँछ, अर्को वर्ष नै आउँछ भनेर यसरी चाहिँ खुल्ला खुल्ला भन्नु भएन यो, किनभने यो हामीले चाहिँ जो जो हाम्रो अभिकर्ता साथीहरूलाई मात्र सेयर गर्छौँ, यो हामी क्लाइन्टलाई बिमा गर्ने मान्छेले यो सबै यो इन्फर्मेसनहरू सेयर गर्दैनौँ, किनभने हुन त यो उहाँहरूको यो तिरेको पैसाबाट तपाईँहरूलाई कमिसन पे गर्ने होइन कम्पनीले होइन, किनभने कम्पनीले यो कमिसन पेमेन्ट गर्ने अर्कै माध्यम छ, उहाँहरूको पैसा घट्ने पनि होइन। तर मान्छेलाई त कसैलाई होइन मेरो बिमा गरेको छ उसलाई चाहिँ यत्रो आउँदो रहेछ भन्ने लाग्छ। त्यस कारण तपाईँले चाहिँ यो चाहिँ गोप्य राखेर होइन मलाई यति यति आउने भनेर चाहिँ यहाँहरूले चाहिँ गोप्य राख्नु होला। र यसमा चाहिँ एउटा कुरा चाहिँ ट्याक्स कट्छ होइन, यसमा ट्याक्स 15% ट्याक्स कटेर मात्र तपाईँलाई खातामा आउँछ। जस्तो 25% कसैले चाहिँ 1 लाख रुपियाँ प्रिमियम तिर्यो, 25% भनेको 25,000 कमिसन आयो भनेदेखि उहाँलाई 25,000 खातामा जाने होइन कि 25,000को 15% ट्याक्स कटेर बाँकी रहेको रकम मात्र खातामा जाने हो है। यो कुरालाई पनि ध्यान दिनु होला। अब एउटा इक्जाम्पल यहाँ हेर्नु होला कसरी आउँछ। एउटा यदि कुनै 30 वर्षको व्यक्तिले 20 लाखको सावधिक जीवन बिमा गर्यो र उहाँले चाहिँ एक वर्षको 1,30,000 रुपियाँ चाहिँ बिमा शुल्क तिर्नुभयो भने फर्स्ट इयरको कति आउने छ कमिसन हेर्नु त 25,500, सेकेन्ड इयरको 15% होइन, 20 वर्षको अवधिको लागि के हुन्छ भने फर्स्ट इयर 25, सेकेन्ड इयर चाहिँ यसरी आयो। त्यसपछि थर्डदेखि 10th इयरसम्म चाहिँ 5-5% गरेर जसरी टोटलमा 1,04,000 रुपियाँ चाहिँ उहाँको कमिसन आउने रहेछ होइन। यसरी हुन्छ, यो क्लियरली बुझिहाल्नुभयो होला। ओके, अब सानो एउटा इक्जाम्पल गरौँ। अब यो अभिकर्ता नै बनेर चाहिँ राम्रो इन्कम गर्न सकिन्छ, यो एउटा सानो इक्जाम्पल छ, यहाँले सेयर गरेको छु मैले, हेर्नु होला। जस्तो मानौँ कुनै अभिकर्ताले नियमित रूपमा एक महिनामा मात्र यसरी बिमा यो इक्जाम्पल दिएको मात्र गराउने हो भने पनि उहाँको कमाइ कसरी हुन्छ यहाँ हेर्नुहोस् त। एक महिनामा एकजनाको मात्र यसरी गराउँदाखेरि पनि 50,000 बिमा शुल्क बुझाएको, महिनामा एकजना बिमा गरेर अथवा महिनामा 50-50 हजार रुपियाँ मात्र तपाईँले बिमा शुल्क बुझाउँदै बुझाउँदै जाने हो भने मासिक आम्दानीको हिसाबले हेर्नु त पहिलो वर्ष यसरी 12,000 रुपियाँ, दोस्रो वर्षमा यो फेरि यसको कमिसन, फेरि त्यसको अर्को नयाँ गरेर 20,000 रुपियाँ, यो तेस्रो वर्ष। यो चाहिँ आफ्नो एजेन्सीको मैले कुरा गरेँ, आफू रेगुलर रूपमा गर्ने मान्छेलाई पनि हुन त हामीले अहिले दिने कुराहरू स्यालेरीहरू त्यो छुट्टै फरक छ, खालि मैले भन्ने खोजेको एकदम रेगुलर इन्कम गर्ने चाहने साथीहरूलाई पनि यो एउटा राम्रो इन्कमको स्रोत बन्न सक्छ। अहिले चाहिँ कति ठाउँमा देखेको छौँ हामीले होइन, महिनाको 10,000, 15,000, 20,000को लागि चाहिँ साथीहरूले कति पसिना बगाउनुहुन्छ, कति घन्टा ड्युटी गर्नुपर्छ, कति खट्नुपर्छ होइन। अब कतिजना चाहिँ हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू विदेश पनि जानुभएको छ। अब मानौँ न नेपालमै अहिले इन्सुरेन्सको कुरा गर्नुपर्छ भने अहिले 25%को पनि इन्सुरेन्स भएको छैन, जबकि नेपालमा मोर देन 50%, 50%भन्दा बढी मान्छेले इन्सुरेन्स गर्न सक्षम छन् होइन। 50%भन्दा बढी मान्छेले इन्सुरेन्स गर्न सक्छ। अझ अहिले त कस्तो कस्तो प्लानहरू आएको छ, हिजो तपाईँले प्लान पनि हेर्नुभयो होला, जम्मा वर्षको 200-300 रुपियाँ तिरेर पनि 1 लाखको इन्सुरेन्स हुन्छ होइन। यतिसम्म सजिलो यस्तो सर्टकट यस्तो टर्म प्लानहरू आएको छ भनेको नेपालमा इन्सुरेन्स गर्न सक्ने शक्तिमा यो धेरै छ, उनीहरूलाई खालि खालि हामीले क्यास गराउनु छ। र यदि क्यास गराएको खण्डमा चाहिँ महिनाको 10,000, 20,000, 30,000, 40,000, 50,000, 1 लाख कमाउनलाई कहीँ जानु पर्दैन, आफ्नै यहीँ नेपालमै बसेर आफ्नै घरको परिवारमा बसेर एउटा समाजसेवा गरेको भरमा यसरी पैसा कमाइन्छ। यो सेक्टर यस्तो हो है। इक्जाम्पल यहाँहरूले बुझिहाल्नुभयो होला। अब म यहाँहरूलाई ढिला नगरिकन हाम्रो हाइरार्की स्ट्रक्चर बारेमा यहाँहरूलाई अलिअलि बुझाउँछु। जस्तो यो अभिकर्ताले व्यक्तिको आफ्नो सेल्फ कोडमा भनेको आफ्नो कोडमा कसैलाई कन्भिन्स गराएर कसैलाई मेम्बर बनाएर तपाईँले पाउने पर्सेन्टेज त त्यो मैले भनिहालेँ होइन, त्यो आफैमा एकदमै राम्रो पर्सेन्टेज हो। जबकि अहिले मार्केटमा जुनसुकै बिजनेसको पर्सेन्टेज हेर्नुभयो भने पनि जस्तो एउटा सामान्य पसल किराना पसल गरियो भने पनि त्यस म्याक्सिमम् पर्सेन्टेज खान सक्ने भनेको त 10% 15% त्यो पनि त एकदम गाह्रो छ। भाडा तिर्नु पर्यो, सटर राख्नु पर्यो, दिनभरि आफ्नो ज्याला होइन, कति खट्नुपर्छ, इन्भेस्ट गर्नुपर्छ होइन र। अब यसमा मानौँ अरू कुनै पेसा गर्ने हो भने पनि यति धेरै पर्सेन्टेज आउने कुनै पेसा छ जस्तो मलाई चाहिँ लाग्दैन होइन। किनभने मैले जति पनि यो सेक्टरहरूको प्रोफिटहरू हेरेको छु, अब यसमा चाहिँ कसैलाई एकचोटि कन्भिन्स गराएर, एकचोटि चाहिँ उसलाई ओके गराएर, उसलाई त आज गरे पनि भोलि गरे पनि इन्सुरेन्स त गर्नै छ, आज गरे पनि गर्नै छ, भोलि गरे पनि गर्नै छ, आज तपाईँसँग गरे नि गर्नै छ, अर्कोसँग गरे नि गर्नै छ। आज तपाईँको साथी इन्सुरेन्स गरेको छैन भने भोलि अब 2 दिन 3 दिनपछि सोद्धा अथवा 1 महिना 2 महिनापछि सोद्धा मैले इन्सुरेन्स गरिसकेँ भने यस्तो कुराहरू आउँछ। भनेको त्यो आफ्नो साथी सर्कललाई नै आफूले प्रस्ताव गरेर यहीँबाट यति धेरै पर्सेन्टेज चाहिँ कमाउन सकिन्छ भने why not, होइन? खालि पैसा मात्रै कमाउने कुरा होइन, पैसा कमाउने त अरू धेरै पेसा छन्, मैले अघि पनि भने। तर कुनै मान्छेलाई तपाईँले इन्सुरेन्स गराउनु भयो र कथम कदाचित उहाँले भोलि केही प्रब्लम भयो भनेदेखि भोलि उहाँको फ्यामिलीले तपाईँले गर्दाखेरि यदि राहत भयो भनेर एउटा त्यो सम्झिन्छन्। र अर्को कुरा, भोलि कुनै दिन कुनै दिन चाहिँ उहाँले जब यो इन्सुरेन्सको पैसा एकमुष्ट रूपमा आफूले पाउनुहुन्छ, ऐपछि नसम्झे पनि त्यो दिन तपाईँलाई उहाँले thanks भन्नुहुन्छ। उहाँले गर्दाखेरि चाहिँ मैले आज यति राम्रो भयो, मैले यति सेभिङ भयो, त्यसले गर्दाखेरि मेरो यति काम बन्यो भनेर त्यो बेला सम्झिन्छ। यसकारण यो आजको लागि मात्र होइन कि भोलिको लागि अथवा पर्सिको लागि, सधैँको लागि चाहिँ एउटा तपाईँले आफ्नो इज्जत कमाउने यो पेसा पनि हो, होइन? त्यसकारण पैसा कमाउनलाई चाहिँ यति धेरै पर्सेन्टेज भएको चाहिँ कुनै पनि सेक्टर छ जस्तो मलाई चाहिँ लाग्दैन। मैले खालि मेरो भ्यू सेयर गरेको। अब यो बाहेक, यो अलावा कम्पनीले चाहिँ अब एउटा जुन तपाईँहरूलाई एउटा करियरको बाटो दिएको हुन्छ, जस्तो यसमै लागेर चाहिँ म करियर बनाउँछु, म यसमै चाहिँ मेरो एउटा एमलाई पुरा गर्छु, होइन? मान्छेको आफ्नो एम हुन्छ, कसैलाई चाहिँ घर बनाउने एम होला, कसैलाई गाडी चढ्ने एम होला, कसैलाई चाहिँ जागिर खाने एम होला, कसैलाई चाहिँ एउटा हुन्छ नि, होइन? हो, त्यो सबै एमहरू चाहिँ पुरा गर्ने, यो लक्ष्यहरूलाई पुरा गर्ने चाहिँ इन्सुरेन्स कम्पनीहरूले अहिले त्यो वातावरण बनाएको छ। र महालक्ष्मी लाइफ इन्सुरेन्स लिमिटेडले अहिले नेपालमा भएका 19वटा जीवन बिमा कम्पनीहरूमध्ये सबैभन्दा उत्कृष्ट, सबैभन्दा राम्रो एउटा हाइरार्की स्ट्रक्चर चाहिँ डेभलप गरेको छ। त्यो हाइरार्की स्ट्रक्चर भनेको के हो भनेदेखि, जस्तो तपाईँ आज त मेहनत गर्नुहुन्छ, आज मेहनत गरिरहनु भएको छ, कसैलाई चाहिँ कन्भिन्स गर्नुहुन्छ, मेम्बर बनाउनुहुन्छ, 10जना 20जना 40जना 50जना बनाउनुहुन्छ। तर तपाईँलाई अब त्यसपछि के लाग्छ भने मान्छेलाई जहिले पनि अपग्रेड हुन मन लाग्छ, होइन? मान्छे कुनै पनि मान्छे चाहिँ जुनियर एसिस्टेन्ट लेभलमा जिन्दगीभरि जागिर खान सक्दैन, उसलाई चाहिँ पोस्टको अपग्रेड चाहिन्छ, होइन? अब तपाईँलाई त्यसपछि के लाग्छ, जब तपाईँले 50जना 100जना मेम्बर बनाइसकेपछि तपाईँलाई के लाग्छ भने ओहो कति दौडधुप गर्ने, अब म मात्र किन गर्ने, मैले एकजनाले भन्दाखेरि त्यहाँ 10जनालाई आज एक दिनभरिमा भन्न सक्छु भने मेरो टिम 20जना 200जना 100जना हुने हो भने त कति धेरैलाई प्रस्ताव गर्न सकिन्छ होला भन्ने तपाईँलाई फिल हुन्छ। त्यसपछि तपाईँ आफू पनि अपग्रेड गर्नु चाहनुहुन्छ, किनभने एउटा लेभल, एउटा आफ्नो एरियामा अथवा आफ्नो लेभलमा अलिकति अपग्रेड भइसकेपछि मान्छेले छुट्टै भ्यालु खोज्छ। त्यही भ्यालु दिनको लागि हामीले एउटा हाइरार्की स्ट्रक्चर बनाएका छौँ। त्यो हाइरार्की स्ट्रक्चर 4वटा लेयरको छ। फर्स्टमा अभिकर्ता, जो तपाईँहरू आज म यही फिल्डमा केही गर्छु भनेर सिक्दै हुनुहुन्छ, फर्स्टमा तपाईँहरू भइहाल्नुभयो। तपाईँहरूलाई एउटा अपग्रेडको चान्स दिएको हुन्छ। एउटा अलिकति थोरै मेहनत गर्ने बित्तिकै तपाईँलाई चाहिँ प्रमोसन गरिन्छ एजेन्सी म्यानेजरमा। त्यसपछि एजेन्सी म्यानेजरबाट फेरि प्रमोसन गरेर वरिष्ठ एजेन्सी म्यानेजर बनाइन्छ। त्यसपछि फेरि चिफ एजेन्सी म्यानेजर बनाइन्छ। जबकि तपाईँ यो चिफ एजेन्सी म्यानेजर अथवा वरिष्ठ एजेन्सी म्यानेजर लेभलमा पुगिसकेपछि तपाईँहरूलाई एउटा एक किसिमको चाहिँ अब यो के भन्छ, तपाईँ आफूले मेहनत थोरै मात्र गर्दा पनि ठुलो टिमको मेहनतले तपाईँलाई आउने रिटर्न चाहिँ एकदमै राम्रो हुन्छ, होइन? त्यो लेभलमा पुग्न सकिन्छ। एजेन्सी म्यानेजर हुने साथीहरू पनि कति धेरैजना हुनुहुन्छ अहिले नेपालमा। यो यहाँ महिला साथीहरू पनि हुनुहुन्छ, पुरुष साथीहरू पनि हुनुहुन्छ। अहिले महिलाहरू पनि 30% जति महिला चाहिँ यही सेक्टरमा हुनुहुन्छ। र एउटा जानकारी गराउँदा यहाँहरूलाई, नेपालमा इन्सुरेन्स इन्डस्ट्री हुन त नेपालमा त्यति धेरै लामो समय भएको छैन, तर पनि अहिलेको सिनारियोमा नेपालमा महिनाको 50 लाखभन्दा बढी यही सेक्टरबाट कमाउने मोर देन 100जना हुनुहुन्छ। 100जना, 100जनाभन्दा बढी महिनाको 50 लाख रुपियाँ यही सेक्टरबाट कमाउनुहुन्छ। त्यसमध्ये 30% महिला हुनुहुन्छ। हेर्नुहोस् त कस्तो सेक्टर हो यो, होइन? यो कुनै चाहिँ मैले बनावटी भनेको होइन, यहाँहरूले डेटा हेर्न सक्नुहुन्छ। महिनाको 5 लाखभन्दा बढी कमाउने 1000जनाको हाराहारी छ, 1000जनाभन्दा बढी छ महिनाको 5 लाख कमाउने यही सेक्टरमा, होइन? भनेको कस्तो सेक्टर छ, महिनाको लाख कमाउने त कति कति हजारौँ हजार छ, होइन? त्यस्तो सेक्टर हो यो। र त्यो एउटा लेभलमा नपुगुन्जेल यहाँहरूले मेहनत गर्नुपर्छ, जस्तो थोरै मेहनत गर्नुपर्छ, दुःख गर्नुपर्छ, दुःख नगरी काहीँ पनि सुख हुँदैन, होइन? र यो पनि कस्तो कहिलेकाहीँ कतिसम्म संयोग परिदिँदो रहेछ भन्दाखेरि तपाईँको सानो मेहनतले, आज मैले अघि नै भने, अहिले जस्तो मान्छेहरू कोरोनाले गर्दाखेरि मान्छे घरमै छन् होइन, मान्छेलाई एउटा एक किसिमको चाहिँ यो समयले पनि के सिकाएको छ भन्दाखेरि यो प्रकृति होइन, प्रकृतिलाई त कसैले जित्न सक्दैन भनी त समयले देखाइसक्यो नि होइन। जतिसुकै ठुलो देश भए पनि, जतिसुकै पैसावाला भए पनि आखिर त प्रकृतिले त गर्ने रहेछ, प्रकृतिलाई रोक्न त सकिँदैन, हुने कुरालाई कसैले रोक्न त सकिन्न। तर यसलाई रोक्न सक्ने भनेको यसलाई चाहिँ छेक्न सक्ने, यसबाट परेको प्रभावलाई कम गर्न सक्ने भनेको त वास्तवमा इन्सुरेन्स मात्र रहेछ। यो त नर्मली अहिले सबैले बुझिरहेकै कुरा हो होइन। त्यस कारणले गर्दाखेरि यो सेक्टरमा होइन, यो सेक्टरमा लागेर अरूको चाहिँ लाइफलाई राम्रो बनाएर आफूलाई पनि केही गर्न सक्ने यस्तो किसिमको हायरार्की स्ट्रक्चर बनाएको छ। र त्यो मध्ये हाम्रो 19वटा जीवन बिमा कम्पनीहरू मध्ये पनि महालक्ष्मी लाइफ इन्सुरेन्स लिमिटेडले यस्तो हायरार्की सिस्टम बनाएको छ, जुन हायरार्की सिस्टम एकदमै उत्कृष्ट र एकदमै राम्रो छ। म यो बारेमा थोरै यहाँहरूलाई सेयर गरेँ, के के पाइन्छ त यो भित्रमा म बुझाएँ। यहाँहरूले टेबल देख्नु भएको छ, एउटा टेबल देख्नुभयो, क्लियरली देखिरहनु भयो होला। ओके, यसमा हामीले यो एउटा टेबलमा धेरै कुराहरू छ, यसमा म थोरै यहाँहरूलाई बुझाएँ। फर्स्टमा डेजिग्नेसन भनिन्छ। जब तपाईँले जब ट्रेनिङ लिइसक्नुहुन्छ, तपाईँले लाइसेन्स जब आउँछ, तपाईँले लाइसेन्स आइसकेपछि तपाईँले यति कुरा जानिसकेपछि तपाईँले अरूलाई कन्भिन्स गर्नुहुन्छ होइन, अरूलाई बुझाउनुहुन्छ इन्सुरेन्स यो हो, इन्सुरेन्स त गर्न पर्ने चिज हो, यो त नगरी नहुने चिज हो, हजुरले अहिलेसम्म गर्नुभएको छैन र भनेर तपाईँहरूले चाहिँ उहाँलाई कन्भिन्स गर्नुहुन्छ। उहाँले चाहिँ एकदम ओके भएर ल ठिक छ, मलाई पहिलेदेखि गर्न खोजेको थिएँ, तपाईँ नभएर भनेर भन्ने होला, उहाँले तुरुन्तै गर्नु होला। र यति गरिसकेपछि तपाईँले जब आफ्नो कोडमा, सेल्फ कोडमा 1 लाख रुपियाँ प्रिमियम बिमा शुल्क होइन, 1 लाख रुपियाँको बिमा गरेको बिमाङ्क रकम होइन कि बिमा शुल्क रकम 1 लाख रुपियाँ चाहिँ तपाईँले आफ्नो कोडमा जम्मा गरिसकेपछि तपाईँलाई एउटा अप्सन दिइन्छ। अप्सन के दिइन्छ भन्दाखेरि अब तपाईँले आफ्नो टिम बनाएर त्यो टिमलाई मोबिलाइज गराउन सक्नुहुन्छ होइन, तपाईँले टिम बनाउन पाउनुहुन्छ। अब म चाहिँ किन अभिकर्ता मात्र भएर काम गर्ने, म त अझै टिममा चाहिँ अझै धेरै गर्न सक्छु, मैले जस्तै काम गरेर अरूलाई पनि काम गराउन सक्छु। अहिले चाहिँ मान्छे, अहिले कतिजना साथीहरूले तपाईँले कुनै आफ्नो साथी सर्कललाई तपाईँ एउटा कुरा सोध्नुहोस्, साथी हो त हामी तपाईँहरू पैसा कमाउन चाहनुहुन्छ अथवा समाजसेवा गर्न चाहनुहुन्छ, कसैलाई राम्रो उद्धार गर्न चाहनुहुन्छ, कसैको जिन्दगी बनाउन चाहनुहुन्छ भनेर सोध्नुभयो भने कसैले पनि नाइ म गर्दिनँ भनेर भन्दैन होला होइन। त्यस्तो साथी सर्कल तपाईँको लिङ्क, रिलेटिभ, आफन्त होइन, जति जो जसलाई तपाईँले आफ्नो लिङ्कमा ल्याउनुहुन्छ तपाईँले चिनेको साथीहरूलाई, त्यो गर्ने बित्तिकै के हुन्छ भन्दाखेरि तपाईँको टिम बलियो बन्दै जान्छ र आफ्नो कोडमा 1 लाख र उहाँहरूले गरेको बिजनेस प्लस तपाईँले गरेको बिजनेस सबै जोडेर चाहिँ टिममा 4 लाख रुपियाँ प्रिमियम भनेको बिमा शुल्क होइन, वर्षभरि एक आर्थिक वर्षभरिमा यति। र यसमा चाहिँ कम्तीमा कि त 5जना नयाँ एजेन्टहरू तपाईँले रिक्रुट गर्नुपर्ने हुन्छ, नयाँ 5जना अभिकर्ताहरू राख्नुपर्ने हुन्छ। यो आफ्नो आफ्नो कोडमा 1 लाख पुर्याइसकेपछि नयाँ 5जना अभिकर्ताहरू राख्ने वा तपाईँले राख्नु भएको अभिकर्ताहरूमध्ये 2जनाले एटलिस्ट काम गरे र तपाईँ प्लस तपाईँले राख्नुभएको 2 तहसम्मका, भनेको तपाईँ मानौ ए हुनुहुन्छ, तपाईँको मुनि अर्को एक लेयर राख्नुभयो, बी राख्नुभयो, त्यो बीले पनि फेरि सी राख्यो भनेदेखि तपाईँले राख्नुभएको बी र उसले राखेको सी, यो तिनटैको जोडेर एक आर्थिक वर्षभरिमा 4 लाख रुपियाँ बिमा शुल्क, यो बिमा शुल्क जम्मा भएपछि तपाईँले त्यो 4 लाख रुपियाँ प्लस ती 2जना एक्टिभ एजेन्ट भनेको 2जना सक्रिय अभिकर्ता प्लस 5जना नयाँ अभिकर्ता जुन महिनामा तपाईँले त्यो सबै क्राइटेरिया पुरा गर्नुभएको छ त्यो महिनादेखि तपाईँलाई कम्पनीले तलब दिन्छ। तलब भनेको चाहिँ 2500देखि सुरु छ, मन्थली इन्सेन्टिभ भनौँ यसलाई। 2500 रुपियाँ चाहिँ तपाईँलाई त्यो महिनादेखिको, जस्तो मानौँ अहिले हामी असोजमा छौँ, यहाँले असोजमा नै 1 लाख रुपियाँ जम्मा गर्नुभयो, त्यसपछि असोजमा नै 5जना अभिकर्ताहरू नयाँ हाल्नुभयो अथवा चाहिँ तपाईँले हाल्नुभएको 2जना अभिकर्ता राख्नु भएको थियो, त्यो 2जनाले नै काम गर्नुभयो र तपाईँ प्लस तपाईँले राख्नुभएको अभिकर्ता प्लस उहाँले राख्नुभएको अभिकर्ता तिनवटा जोडेर 4 लाख रुपियाँ यही असोजमा बिजनेस पुग्यो भने तपाईँलाई यही असोज महिनादेखि नै स्यालेरी तलब आउँछ। तलब कसरी आउँछ भने असोजदेखि अब आउने असारसम्मलाई होइन, असोजदेखि असारसम्मलाई रेगुलरली मन्थली रूपमा आउँछ है।
हजुर।
त्यसपछि एउटा त्यो मासिक इन्सेन्टिभ एउटा भयो भनेदेखि फेरि अर्को तपाईँको मुनिले गरेको जुन व्यवसाय छ त्यसबाट पनि तपाईँलाई 3% रुपियाँ चाहिँ 3% चाहिँ तपाईँलाई रकम आउँछ। जस्तो तपाईँको कोडमा 1 लाख रुपियाँ छ, तपाईँको बीले चाहिँ मानौ 2 लाख रुपियाँ बुझायो भनेदेखि त्यो 2 लाख रुपियाँको 3% भनेको 6,000 रुपियाँ तपाईँलाई इन्कम आयो। त्यस्तै त्यो बीले सी बनाएको छ नि, त्यो सीले गरेको 1 लाख रुपियाँ मानौँ त्यो बिजनेस छ भने त्यो 1 लाखको 3% पनि तपाईँलाई रिटर्न आयो होइन। यसरी चाहिँ तपाईँलाई आफ्नो सेल्फ कोडमा गर्ने कमिसन त छँदैछ, त्योभन्दा माथि चाहिँ त्योभन्दा फरक तरिकाले आफ्नो टिममा गऱ्यो भने पनि तपाईँलाई एउटा चाहिँ यो हाइरार्की इन्सेन्टिभ भनेर दिएको छ। यसमा चाहिँ 3 तहले गरेको बिजनेसलाई तलबमा जोड्न पाइन्छ र यसरी सुरु छ, यो सुरु मात्रै हो। त्यसपछि त्यस्तै यहाँ 7 लाख रुपियाँ A plus B plus C 7 lakh पुगेपछि महिनाको 4500, त्यस्तै A plus B plus C 10 lakh रुपियाँ पुगेपछि महिनाको 6500, त्यस्तै आफ्नो कोडमा 3 लाख, त्यसपछि A plus B plus C 18 lakh पुगेपछि महिनाको 10,000, यसै गरी यो महिनाको 5 लाखसम्म चाहिँ स्यालेरी दिन सकिन्छ। हेर्नु त यहाँ टेबलमा देखिरहनु भयो होला यहाँहरूले, महिनाको 5 लाख रुपियाँ चाहिँ स्यालेरीमा यसरी पनि दिन सकिन्छ। यो अहिलेसम्म हाम्रो महालक्ष्मी लाइफमा चाहिँ यो टप 5 लाखकै चाहिँ नपुगे पनि महिनाको 75,000मा चाहिँ पुगिसक्नु भएको छ साथीहरू। महिनाको 75,000को स्यालेरीमा चाहिँ पुगिसक्नु भएको छ। साथीहरू कसैले फोनमा कुरा गर्नुभएको हो कि या सोध्न खोज्नु भएको हो कि केही?
ठिकै छ सर, बुझिएछ सर।
बुझिया छ है? ओके। अब हामीले एजेन्सी म्यानेजरलाई चाहिँ हामीले के गर्छौँ भन्दाखेरि जसले स्यालेरीको लेभलमा पुग्नु भएको छ उहाँलाई हामी भिजिटिङ कार्ड पनि बनाउँछौँ, त्यसपछि दुर्घटना बिमा पनि दिन्छौँ, यहाँहरूले देखिरहनु भयो होला एक्सिडेन्टल इन्सुरेन्स।
हजुर।
त्यसपछि सिनियर एजेन्सी म्यानेजरलाई त्यस्तै दुर्घटनाको एमाउन्ट बढाइन्छ, त्यसपछि चिफ एजेन्सी म्यानेजरलाई पनि दुर्घटनाको रकम धेरै हुन्छ। जस्तो यो टेबललाई यहाँले सम्झिनुहोस् र यो टेबलको सबभन्दा पिँधमा पुग्ने कोसिस गर्नुहोस्, किनभने यो अहिले त आज तपाईँ सुरुवातमा हुनुहुन्छ, एउटा लक्ष्य ठुलै लिनुपर्छ जहिले पनि उद्देश्य के लिनु उडी छुनु चन्द्रएका भनेर भन्छन् नि होइन। लक्ष्य ठुलै लिनुपर्छ, लक्ष्य ठुलै लिएर त्यही अनुसार पाइला चाल्नुपर्छ, नहुने भन्ने कुरै छैन। यहाँ दुनियाँले गरेर देखाएका छन्। आज यहाँ म एकजना मेरो साथी हुनुहुन्थ्यो धेरै अगाडि, धेरै एलआइसीमा हुनुहुन्थ्यो पहिला होइन। उहाँले यति धेरै राम्रो काम गर्नुभएको थियो, यति धेरै सामान्य फ्यामिलीमा जन्मिनु भएको साथीहरू आजभन्दा 12 वर्ष अगाडि चाहिँ एकदमै भरे म चाहिँ के खाने होला भन्ने, भोलिको छाक कसरी टार्ने होला भन्ने साथीहरू आज इन्सुरेन्स सेक्टरमा लागेर यति धेरै प्रगति गर्नुभएको छ, यति धेरै प्रगति गर्नुभएको छ, म आफूले चिनेको साथीहरू होइन। त्यसकारण यहाँहरूले पनि गर्न सक्ने भन्ने छैन, गर्न सकिन्छ। यही सेक्टरलाई राम्रो बनाउन सकिन्छ, यही सेक्टरबाट चाहिँ आफ्नो लाइफलाई एकदमै राम्रो बनाउन सकिन्छ। यहाँ अब हामीले यो खालि आर्थिक मात्र कुरा गर्दैनौँ, यो अघि मैले दिइसकेँ उदाहरण, कमिसन त एउटा पार्ट हो, त्यसपछि यो हाइरार्की आफ्नो ग्रुपलाई मोबिलाइजेसन गरेको पार्ट अर्को भयो। सँगसँगै हामी तपाईँहरूलाई यो लोनहरूको पनि फेसिलिटी दिन्छौँ। लोनको फेसिलिटी भन्नाले चाहिँ जस्तो तपाईँहरूलाई के हुन्छ भनेदेखि जस्तो कसैको भेहिकल छ भने चाहिँ it's okay, होइन, भेहिकल छैन भने चाहिँ होइन म भेहिकल भयो भने चाहिँ अझै चाहिँ बिजनेस धेरै गर्थेँ होइन। आज मैले एकजना मान्छेले सार्वजनिक यातायातमा चढेर त्यसपछि हिँडेर गएर 10जनालाई 20जनालाई एप्रोच गर्न सक्छ भने उहाँले चाहिँ भेहिकल पाउनु भने अझै त्यो 20को ठाउँमा 40जनालाई एप्रोच गर्न सक्नुहुन्छ, बिमाको बारेमा बुझाउन सक्नुहुन्छ, टाइम त उहाँलाई सेभ हुन्छ भनेर कम्पनीले एउटा लोन सिस्टम पनि बनाइदिएछ। लोन चाहिँ ऋण उहाँको बिजनेसको आधारमा ऋण के कति पाउने म यहाँलाई सेयर गर्छु। यो टेबलमा केही कन्फ्युजनहरू छ? कोही साथीहरू नयाँ यहाँ हाम्रो ट्रेनिङमा हुनुभएको साथीहरू यसो बोलाउ न, कोही वान वे भयो कि? थानेश्वरजी
कन्फ्युज छैन सर, एकदम ठिक छ। म कुमार
बुझ्नु भएको छ है क्लियरली? ओके
एकदम ठिक छ सर।
ठिक छ। यो टेबललाई चाहिँ एकदमै ध्यान दिनु होला र टेबलको सबभन्दा माथि पुग्ने कोसिस गर्नु होला। हामीले यसमा आफ्नो कोडमा 3 लाख रुपियाँ प्लस ग्रुपमा 18 लाख बिजनेस हुने बित्तिकै हामीले डी भनेको बी र सीको त हामीले 3-3% त दिइसकेका थियौँ भने डीको पनि गएर 2% हामी फेरि थप्छौँ। त्यसपछि यो आफ्नो कोडमा 12 लाख र सेल्फमा 2 करोड प्रिमियम भइसकेपछि चाहिँ उहाँलाई हामी ईको पनि पर्सेन्टेज दिन्छौँ होइन, 1% हुन्छ। यो चाहिँ तपाईँलाई पर्सेन्टेज अलिक घट्दै घट्दै गयो जस्तो लाग्ला, यो होइन यस्तो हुन्छ। भोल्युम चाहिँ कस्तो हुन्छ भने यो के भन्छ फैलिएको के पिरामिड आकारको हुन्छ। जस्तो फर्स्ट लेयरमा तपाईँको जति बिजनेस हुन्छ होइन, तपाईँको मुनि जति बिमा शुल्क आउँछ त्योभन्दा थर्ड लेयरमा चाहिँ अझै धेरै आउने चान्स हुन्छ। किनभने तपाईँले मानौँ 10जना अभिकर्ताहरू तपाईँको आफ्नै डाउनलाइनमा राख्नुभयो भने उहाँहरू 10जनाले त फेरि काम गर्नुहुन्छ नि होइन, उहाँहरू 10जनाले त अझै फेरि 20जना 30जना 40जना बनाउने चान्स हुन्छ। त्यस कारण यो जहिले पनि पिरामिड शैलीमा जान्छ र पिरामिड शैलीमा जाँदाखेरि चाहिँ यो देख्नलाई पर्सेन्टेज 2 भए पनि यो चाहिँ 2 1 अलिक घट्दै गएको देखे पनि यो पर्सेन्टेजको भोल्युम कम भए पनि तपाईँको बिजनेसको भोल्युमले गर्दाखेरि चाहिँ यो पर्सेन्टेज चाहिँ बढी आउँछ होइन। त्यस कारणले यहाँहरूले यो एउटा हाइराकीमा एउटा महालक्ष्मी लाइफले जुन स्ट्रक्चर एउटा डेभलप गरेर चाहिँ यसबाट एउटा राम्रो इन्कम जेनेरेट गर्न सक्नुहुन्छ यहीँबाट होइन, अरूको भविष्य बनाएर। त्यस कारणले यो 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 जुन टेबलको छ यो टेबलको सबभन्दा हाइएस्टमा पुग्ने ट्राई गर्नुहोला। शुभकामना छ यहाँलाई। अब म अलिकति लोनको फेसिलिटिजहरूको कुरा गर्छु। लोन हुन त ऋण भनेपछि ऋणदेखि डराउनु भनेर भन्थे पहिला पहिला होइन, तर अहिले चाहिँ त्यो जमाना छैन। ऋण भनेको जब आफ्नो घाँटी हेर्दा हार्ने सक्ने त्यो क्यापासिटी भएर आफूले चाहिँ त्यो ऋणलाई चाहिँ युटिलाइज गर्न सक्यो भने ऋण भनेको चाहिँ यो पैसा कमाउने माध्यम पनि हो, त्यो त युटिलाइज गर्नु चाहिँ जान्नु पर्यो होइन। हामीले चाहिँ स्कुटर मोटरसाइकल कर्जा भनेर एउटा पर्सनल कोडमा, सेल्फ कोडमा चाहिँ कसैले बिजनेस गर्नुभएको छ भने उहाँलाई सजिलो होस्, सपोर्ट होस् भनेर चाहिँ हामीले कर्जाको व्यवस्था गरेका छौँ। यसमा एक आर्थिक वर्षभित्रमा कसैले 3 लाख रुपियाँ बिमा शुल्क बुझाउनु भयो भने त्यो 3 लाखमा चाहिँ काउन्टको अर्कै क्राइटेरिया हुन्छ, म अहिले पछि यहाँहरूलाई भन्छु। 3 लाख रुपियाँ कसैले बिमा शुल्क बुझाउनु भयो भने उहाँलाई हामी 1 लाख रुपियाँ चाहिँ बाइक अथवा स्कुटर किन्नलाई भनेर लोन प्रोभाइड गर्छौँ होइन। बाइक र स्कुटर किन्नलाई भनेर लोन प्रोभाइड गर्छौँ। त्यो लोनको ब्याज भनेको 9% ब्याज हुन्छ। 9% ब्याजमा हामीले 1 लाख रुपियाँ लोन दिन्छौँ। त्यो 1 लाख रुपियाँको चाहिँ 36 महिनाको किस्ता हुन्छ, भनेको 3 वर्षको किस्ता हुन्छ। त्यो किस्ता चाहिँ तपाईँले कमाउँदै त्यो जुन बिजनेस नयाँ नयाँ ल्याउँदै हुनुहुन्छ त्यसबाट आएको इन्कमले कम्पनीको किस्ता तिर्दै जाँदा भयो होइन। तपाईँ बाइक चढ्दै हुनुहुन्छ, बाइक चढ्नुहुन्छ, त्यसपछि त्यो किस्ता तिर्दै जानुहुन्छ। 3 इयर्सपछि चाहिँ तपाईँको त्यो किस्ता पनि सकिसकेको हुन्छ। त्यसपछि तपाईँले आफ्नो बाइक आफ्नो नाममा लानुहुन्छ। त्योभन्दा अगाडि तपाईँलाई खालि एकैचोटि पैसा तिर्न नपरोस्, किन ऋण गरेर अन्त किन गर्नु, यहीँबाट पैसा लिने त्यहीँ तिर्ने भनेर चाहिँ यसरी हामीले बाइकको फेसिलिटी, स्कुटरको फेसिलिटी चाहिँ दिएका छौँ। त्यस्तै 4 लाख रुपियाँ भयो भने चाहिँ 1,25,000 लोन हुन्छ।
सर अब चाहिँ सर अब चाहिँ टाइम सकिएको छ, फेरि रिजोइन गरेर सबैजना।
हजुर हजुर
शिव सर, अरू सबैलाई म्युट गरिदिनु, अलिकति आवाज डिस्टर्ब भयो।
ल, मैले उता पठाइदिएँ, हुन्छ।
सर सुरु गरौँ।
सीताराम सर सुरु गर्नुहोस्, सुरु गर्नु, सबैजना आउनुभयो।
हजुर हजुर, ओके। मेरो स्क्रिन देखिरहेछ?
देखिया छ सर, देखिया छ, एकदम रमाइलो लाग्छ सर।
ओके ओके, मैले फेरि यहाँहरूलाई फेरि welcome छ। हामी अब धेरै बेर रहँदैन होला, फेरि यो कतिजना साथीहरूले निन्द्रा लुगा फुकालेर सुतिनु लागेको जस्तो पनि देखिरहेछ। ठिक छ, it's okay. यो तपाईँहरूको यो यही चाहना नै तपाईँलाई सक्सेस अगाडि बढाउने यही चाहना हो, किनभने अहिले छिटै सुत्न सबैलाई मन थियो होला होइन, तैपनि ध्यान दिइरहनु भएको चाहिँ एकदमै खुसी लाग्यो। साथीहरूसँग मैले नाम चाहिँ यहाँ मैले डायरीमा नोट गरिरहेको छु। म कुनै दिन अब प्रत्यक्ष भेटघाट हुँदा चाहिँ अझै अर्कोचोटि नै मजाले चिनिन्छ होइन, नयाँ नयाँ साथीहरू हुनुहुन्छ। ओके, हामी यो ऋण सुविधाको कुरा गरिरहेछौँ।
सर तपाईँको स्क्रिन देखिएको छैन।
मेरो स्क्रिन देखिएन,
छैन सर।
स्क्रिन देखिएन सर,
के भयो त? म फेरि खोलेर एकचोटि हाम्रो होस्ट सरले एकचोटि मलाई त्यो स्क्रिन सेयर गर्न दिनु पर्यो।
स्क्रिन सेयर भएको छैन।
शिव सर,
अब एकचोटि ट्राई गर्नु त सर।
ल अब हेर्नु है त, अब चाहिँ भयो है,
भयो, हुँदैछ सर, भयो सर।
भयो है। ओके, यो मैले सानो उसमा फर्मेटमा देखाएँ।
भयो।
अब यसमा चाहिँ अघि मैले हामी कुरा गर्दै थियौँ, हामीले चाहिँ हाम्रो अभिज्ञता साथीहरूलाई सबैलाई चाहिँ बाइक चढाउने, सबैलाई गाडी चढाउने, यो चाहिँ हाम्रो उद्देश्य अनुरूप पर्यो र त्यही अनुसार चाहिँ हामीले जति सक्दो धेरै चाहिँ कम्पनीबाट जति धेरै बाइक दिन पाए हुन्थ्यो, जति धेरै चाहिँ गाडी इस्यु गर्न पाए हुन्थ्यो भने हामी एकदमै तयार छौँ। यहाँहरूलाई जति सक्दो छिटो चाहिँ बाइक दिन पाइयोस्, यही शुभकामना छ। 3 लाखमा 1 लाख रुपियाँ मैले अघि भनिहालेँ, त्यसपछि 4 लाखमा 1,25,000, 5 लाखमा 1,50,000, 6 लाखमा 2 लाख होइन। यो चाहिँ कसरी लोन कसरी आउँछ म सिम्पल पनि भने, जस्तो यहाँले मानव 2,50,000को कुनै बाइक निकाल्न चाहनुभयो होइन, बाइक त 1 लाख रुपियाँ त बाइक त आउँदैन, खालि यसले कम्पनीले मैले सपोर्ट मात्र गर्न खोजेको। 2,50,000 रुपियाँ पर्ने बाइक चाहिँ कम्पनीबाट तपाईँले निकाल्न चाहनुभयो भनेदेखि तपाईँको यदि बिजनेस 6 लाख रुपियाँ चाहिँ तपाईँले सेल्फ कोडमा बुझाइसक्नु भएको छ भने त्यो 2,50,000 रुपियाँ प्राइसको बाइकको 70% अथवा 2 लाख मध्ये जुन कम हुन्छ त्यो दिन्छ कम्पनीले है। यो चाहिँ क्लियर हुनु होला। फेरि म चाहिँ 2 लाख रुपियाँको लोन लिएर म 1,75,000 पर्ने बाइक लिन्छु अथवा स्कुटी लिन्छु, यो चाहिँ मिलेन है। यो चाहिँ किन अहिले क्लियरली भनेको यहाँहरूलाई 6 लाख रुपियाँ हुँदाखेरि म्याक्सिमम् 2 लाख रुपियाँ चाहिँ कम्पनीले लोन दिन्छ। खालि तपाईँलाई सपोर्ट गरेको, तपाईँको बिजनेसलाई चाहिँ प्लस होस् भनेर कम्पनी सपोर्ट गर्न खोजेको हो। त्यस्तै तपाईँ अब यो 15 लाख रुपियाँ बिजनेस बुझाइसकेपछि चाहिँ तपाईँ कमसेकम अब डिल गर्नुपर्छ होइन। तपाईँले आज हिँड्दै गएर जुन कसैलाई एप्रोच गरिन्छ, बिमाको बारेमा कुरा गरिन्छ भने उसले जतिको गर्छ, तपाईँले सवारी साधन चढ्दै जाँदाखेरि अझै त्यो भ्यालु बढ्छ होइन शिव सर। अब जस्तो 15 लाख रुपियाँ चाहिँ कसैले यहाँले बिजनेस गर्नुभयो र तपाईँलाई 10 लाख रुपियाँ दिएर गाडी किनाउन पाइयो भने तपाईँ गाडीमा जाँदाखेरि अरूलाई प्रस्ताव गर्दाखेरि तपाईँको वचनै हार्न नसकेर पनि 5 लाख रुपियाँको बिमा गर्ने मान्छेले ल ल न त ल, त्यत्रो अब त्यत्रो मेहनत गरेर मलाई गाडी लिएरै भेट्न आएको छ भने ल 10 लाखको नि गरिदिनु त गरिदियो भने यस्तो हुन्छ हेर्नुहोस्। त्यही भएर हामीले चाहिँ जतिसक्दो हाम्रो धेरै साथीहरूलाई चाहिँ गाडी चढाउने प्लान छ, त्यही प्लान अनुरूप चाहिँ जम्मा 15 लाख रुपियाँ बिजनेस गर्ने बित्तिकै 10 लाख रुपियाँ चाहिँ गाडी लोन चाहिँ हामीले दिएका छौँ होइन, दिन्छौँ। 15 लाख रुपियाँ बिजनेस भनेको त्यति ठुलो अमाउन्ट होइन, भनेको 15 लाख रुपियाँ बिमा शुल्क कलेक्सन गर्नलाई तपाईँले 1 करोडको बिमा गर्ने मान्छे दुईवटा भेट्नुभयो भने त आयो त होइन। 1 करोडको 15-15 वर्ष दुईवटा बिमा गर्ने मान्छे भेट्यो भने 15 लाख त सजिलै आयो होइन। त्यति मात्र गर्ने बित्तिकै तपाईँलाई गाडी किन्न पाइहाल्यो, 10 लाख रुपियाँ कम्पनीले लोन दिइहाल्यो। यो चार पाङ्ग्रे सवारीको चाहिँ 8% ब्याजमा हामीले गाडी प्रोभाइड गरेका छौँ, यो जम्मा 8% ब्याजमा होइन। त्यो चाहिँ अघि नै मैले भनिसकेँ, यो किस्ताहरू र त्यो जुन तिर्नुपर्ने इन्स्टलमेन्टहरू छ त्यो चाहिँ तपाईँ यहीँ कमाउने यहीँबाट तिर्ने हो होइन। बिमा गराउने, त्यही गाडी चढेर बिमा खोज्नु जाने, त्यहीँबाट आएको पैसाले कम्पनीमा गाडी पनि चढ्ने, फ्यामिली नै चलाउने, एउटा लाइफस्टाइल राम्रो नै बनाउने, सबै कुरा चाहिँ यहीँबाट गर्न मिल्छ। त्यसपछि यो 20 लाखमा 12 लाख, 25 लाखमा 15 लाख, 30 लाखमा 18, 40मा 22, 50मा 25, 75मा 35 गरेर 1 करोड रुपियाँ चाहिँ तपाईँको सेल्फ कोडमा बिजनेस भयो भने तपाईँलाई 45 लाख रुपियाँसम्म चाहिँ कम्पनीले गाडी चढ्नलाई चाहिँ लोन, भेहिकल लोन चाहिँ प्रोभाइड गर्छ है। अब अर्को कुरा सोध्नु होला, म एक्लै त गर्न सक्दिनँ, मेरो टिमले गर्यो भने के हुन्छ भने तपाईँलाई फिल भएको होला होइन। मेरो टिमले गर्यो भने त मलाई कसरी आउँछ भनेर तपाईँले सोच्नु होला। यहाँ छ हेर्नुहोस् त, ग्रुप व्यवसायको हकमा आफू तथा आफ्नो 3 तह मुनिसम्मको व्यवसायबाट प्राप्त प्रथम बिमा शुल्कबाट यदि तपाईँले स्कुटर मोटरसाइकल लिन चाहने हो भने तपाईँको टिमबाट 30 लाख रुपियाँ बिजनेस हुनु पर्यो। तपाईँको यो 4 तहको टिम हुन्छ भने मैले अघि भनेको थिएँ, त्यो टिमबाट चाहिँ 30 लाख रुपियाँ बिजनेस भयो भने अधिकतम रु 3 लाखसम्म, म्याक्सिमम् 3 लाखसम्म चाहिँ तपाईँलाई चाहिँ यो भेहिकल लोन प्रोभाइड गरिन्छ। त्यसै गाडी लिनको लागि चाहिँ चार पाङ्ग्रे सवारी साधनको लागि चाहिँ यो माथिको सुविधाको 5 गुणा प्रथम बिमा शुल्क भनेको छ। भनेको के भन्न खोजेको भने 15 लाखको ठाउँमा 15 पञ्चे 75 लाख रुपियाँ ग्रुपमा बिजनेस भयो भने तपाईँलाई 10 लाख रुपियाँ चाहिँ गाडी लोन प्रोभाइड हुन्छ। 10 लाखदेखि 45 लाखसम्म यसरी हुन्छ है। अब यसमा काउन्ट गर्ने प्रिमियम अलिकति फरक छ। जस्तो यो मैले बुझाउन खोजेँ किनभने भोलि हामीले मार्केटमा काम गर्दै जाँदाखेरि मलाई त त्यो बेला लोन त्यतिमा आउँछ भने यो होइन रहेछ भने तपाईँले भन्नु नपरोस् भनेर मैले एउटा कन्डिसन राखेको छ। ऋणको लागि बिमा शुल्क गणना गर्दा 50% बिमा शुल्क अनिवार्य नियमित बिमा शुल्क हुनुपर्नेछ। हेर्नुहोस् है, यो भनेको के हो भन्दाखेरि जस्तो सिङ्गल प्लान, जस्तो सिङ्गल पोलिसीहरू चाहिँ हामीले लिएर आयौँ भनेदेखि जस्तो 1 करोडको पोलिसी ल्यायो भने त्यो सिङ्गल पोलिसीमै तपाईँको 80 लाख चाहिँ प्रिमियम हुन्छ नि त होइन। हो, त्यो 80 लाख बराबरकै मलाई लोन चाहियो भन्न चाहिँ मिलेन। किन मिलेन भनेदेखि तपाईँको ऋणको लागि बिमा शुल्क गणना गर्दा सिङ्गल पेमेन्ट प्लानको चाहिँ 50% मात्र काउन्ट हुने भयो र यो नियमित बिमा शुल्क हुनुपर्नेछ भनेको रेगुलर प्रिमियम नै त्यसको जति लोन लिने, जस्तो 3 लाख रुपियाँ बिजनेस कसैको पुगेको छ भने रेगुलर प्रिमियमबाट 1,50,000 चाहिँ आउनै पर्यो। बुझ्नुभयो यहाँले क्लियरली? रेगुलर प्रिमियमबाट 1,50,000 आउनै पर्यो भन्न खोजेको यो प्लान अनुसार पनि हुने, सिङ्गल मात्र लिएर आएर, किनभने सिङ्गलमा त अर्कोचोटि उसलाई किस्ता तिर्ने समस्या हुँदैन। यो किन हामीले बनाएको भनेदेखि हामीले जति पनि यो बाइकहरू, जति पनि गाडीहरू हाम्रो कम्पनीबाट दिन्छौँ, उहाँले चाहिँ भोलि त्यहाँबाट लिएको लोन तिर्न नसकेर भोलि कसैलाई चाहिँ गाडी थुत्नु पर्यो अथवा यो भन्नु नपरोस् भनेर चाहिँ हामीले पहिले यो कन्डिसन बनाएको। त्यसले गर्दाखेरि चाहिँ यो प्रिमियम तपाईँको यो रेगुलर प्रिमियम भएपछि त रेगुलर इन्कम हुन्छ भनेर गरेको है। ओके, यसमा क्लियर हुनुहुन्छ? यसमा केही कन्फ्युजन छ साथीहरूको?
हेलो साथीहरू, सहभागिता जनाऊ। यदि कुनै पनि सरहरूले बुझ्न अप्ठ्यारो भएको छ भने हामी छलफल अन्तर्क्रिया गर्न सक्छौँ।
एकदम एकदम एकदमै, किनभने हामी तपाईँ हामी भनेको एउटै फ्यामिली मेम्बर हौँ। हाम्रो फ्यामिलीमा मेम्बर एड हुनुभएको छ यहाँहरू होइन।
हामी एकदम छलफल अन्तर्क्रिया गर्ने हो, किनभने फेरि एउटाले भनिरहने अरूले सुनिरहने, हाम्रो कुनै यो कलेजको लेक्चर होइन, यो क्लास होइन, होइन। किनभने तपाईँले जति जान्नुभयो, तपाईँलाई हामी जति सिकाउन पाइयो त्यो महालक्ष्मी लाइफ इन्सुरेन्सको कुरा त्यति चाहिँ बजारमा फैलिने हो, होइन। त्यसकारण म्याक्सिमम् सिक्नुपर्छ, म्याक्सिमम् अन्तर्क्रिया गरौँ। यहाँलाई केही नबुझे सर यो चाहिँ किन होला भने के त्यस्तो जिज्ञासा छ भने साथीहरू सेयर गरौँला।
बुझेको सर।
ठिक छ सर, साथीहरूले बुझ्नु भएको छ जस्तो लाग्छ। लक्ष्मण मरासेनी सर बुझिन्छ है सर?
ओके, ठिक छ। नबुझे हामी फेरि पनि छलफलमै हुन्छौँ हामी, किनभने हाम्रो शिव सर, आइपी सरले यत्रो
होइन सर, नबुझे क्वेसन गर्ने हो सर होइन, अहिलेसम्म लगभग क्लियरै छ सर। अब त्यही त नि,
ठिक छ, ठिक छ, होइन, ठिक छ, ठिक छ। त्यति तपाईँको मुखबाट त्यति सुन्न पाए पनि खुसी लाग्यो नि त। अब क्लियर छ भने बुझ्यो, नभए त बोल्दै नभए त के हो के हो।
होइन अब सही, अब प्रायः जसो स्क्रिनसट पनि गरिएछ, पछि नबुझेको यसलाई फेरि रिभिजन गर्छु म, हेर्छु फेरि होइन, तर अहिले भनेअनुसार म बुझिरहेको छु सर।
हजुर हजुर हजुर, ठिक छ, ठिक छ, ल ओके। अब नर्मली यो हामीले आज विशेष गरी तिनवटा कुरा गऱ्यौँ। एउटा कमिसन कति कति पाउने रहेछ यो कुराहरू बुझ्यौँ। त्यसपछि सेकेन्डमा चाहिँ हामीले यो हाइरार्की स्ट्रक्चर तहगत संरचनामा चाहिँ के कस्तो फाइदा हुने, कसरी चाहिँ आउने रहेछ त्यो पनि बुझ्यौँ। र थर्डमा चाहिँ यो लोनको फेसिलिटी के कसो हुने यो पनि हामीले बुझ्यौँ। अब चौथो कुरा चाहिँ म यहाँलाई के सेयर गर्न चाहेँ भने यो त हामीले पाउने कुराहरू मैले यहाँलाई सेयर गर्दा गर्दै थप के पनि भन्न चाहेँ भने हामीले मन्थली रूपमा चाहिँ फेरि इन्सेन्टिभहरू निकालेका हुन्छौँ। जस्तो एभ्री मन्थमा होइन, एउटा कहिले के स्किम, कहिले ब्याग डायरीको स्किम निकालेका हुन्छौँ, कहिले चाहिँ क्यासको स्किम निकालेका हुन्छौँ, कहिलेकाहीँ चाहिँ एउटा डिफ्रेन्ट अभिकर्ता खोज्यो भने भन्ने स्किम निकालेका हुन्छौँ। डिफ्रेन्ट खालको स्किमहरू चाहिँ हामीले बेला बेलामा निकालिरहेका हुन्छौँ। कहिले 3 महिने क्वार्टरली निकालेका हुन्छौँ, कहिले मन्थली निकालेका हुन्छौँ होइन। यो स्किमहरूमा चाहिँ एउटा पुरस्कार जस्तो एउटा सानो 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 एमाउन्ट भए पनि तपाईँहरूलाई पुरस्कार दिएर हामी मोटिभेट गर्न चाहन्छौँ र त्यही अनुसारको चाहिँ हामीले राखेका हुन्छौँ। र अस्ति एउटा हाम्रो लक्की ड्र थियो, हामीले चैतदेखि असार मसान्तसम्म भनेर 4 महिनाको लागि एउटा लक्की ड्र स्किम राखेका थियौँ। तपाईँहरूले कतिले थाहा पाउनु भयो कि भएन। त्यो लक्की ड्रमा चाहिँ 50,000 कम्तीमा प्रिमियम बुझाउने मान्छेले चाहिँ लक्की ड्रमा कुपन चुज गर्न पाउँथ्यो, एउटा कुपन पाउँथ्यो, 50,000 कुपन थियो। त्यो कुपनमा यहीँ कतिजना साथीहरूले चाहिँ धेरै कुराहरू जित्नुभयो। हाम्रो शिव सर त्यहाँ प्रत्यक्षदर्शी नै हुनुहुन्थ्यो त्यो बेलामा होइन, त्यहाँ बसेर हेरिरहनु भएको थियो। भन्न खोजेको हामीले धेरै कुराहरू तपाईँले दिनलाई महालक्ष्मी लाइफ इन्सुरेन्स लिमिटेडले यति धेरै कुरा राखेको छ, यति धेरै कुरा छ दिनलाई, त्यो सबै कुराहरू चाहिँ हामी तपाईँलाई दिन पाऊँ, धेरैभन्दा धेरै दिन पाऊँ। जति हामीले तपाईँलाई धेरै दियो, तपाईँले त्यति नै धेरै दिनुहुन्छ र तपाईँले त्यति नै धेरै चाहिँ बिमाको बारेमा जनचेतना फैलाउनुहुन्छ, बिमाको बारेमा बुझाउनुहुन्छ। बिमाको बारेमा यो समाजमा अहिले चाहिँ कस्तो छ भने हेर्नुहोस्, तपाईँ हामीलाई च्यालेन्ज पनि छ, यो त्यति सजिलो मात्र पनि छैन। किनभने मान्छेलाई अहिले बिमा गर्दाखेरि चाहिँ मान्छेले कतिजना मान्छेले बुझी बुझी पनि बिमा गरेको छैन, जसले गर्न पनि आवश्यक छ र पनि बिमा गरेको छैन। किन छैन भन्दाखेरि उसलाई वास्तविक रूपमा बुझाउन मान्छेको कमी छ। जस्तो हामीले बुझाउँदाखेरि पनि नर्मली के भनेर बुझाइरहेको हुन्छौँ भने बिमा गर्दाखेरि के फाइदा हुन्छ भनेर कसैले सोध्यो भने अस्ति बेनिफिटको कुराहरूमा यहाँलाई हाम्रो आदरणीय सरहरूले कुरा गर्नुभयो होला। बिमाको बारेमा बुझाउँदाखेरि कन्सेप्ट नै हामीले अलिकति चेन्ज गर्नुपर्ने स्थिति छ क्या। अहिले मान्छेले बुझेको मान्छेले पनि बिमा गरेको छैन। किन गरेको छैन भन्दाखेरि बिमा भन्ने मान्छेले नै के भनिरहेको छ भने बिमा गर्नुहोस्, तपाईँलाई बिमा गर्दा फाइदा हुन्छ, बिमा गऱ्यो भने के हुन्छ भनेर भन्दाखेरि तपाईँको डेथ भयो भने तपाईँको परिवारले यति पैसा पाउँछ भनेर भनिहाल्छ। चाहिँ अब मान्छेले कसैले डेथ कसैले चाहन्छ, कसैले चाहँदैन, कसैले सोचेकै हुँदैन होइन, त्यो सोच्ने पनि हुँदैन। अहिले बिमालाई चाहिँ हामीले डेथको हिसाबले अब अथवा मरेपछि पैसा आउने हिसाबले भन्दा पनि पछि फ्युचरमा भोलि फ्यामिलीबाट हेला हुन सक्ला अथवा फ्युचरमा आफूलाई केही रकमको आवश्यकता पर्ला, आजको थोरै थोरै सेभिङ गर्दा धेरै ठुलो एमाउन्ट बन्छ, त्यसले चाहिँ कुनै सपोर्ट गर्छ भन्ने हिसाबले चाहिँ हामीले बिमालाई चाहिँ यो व्यवसायलाई चाहिँ बढाउनुपर्छ। तपाईँ डेथ भयो भने तपाईँको परिवारले यति पैसा आउँछ भने यसरी यस्तो तरिकाले प्रपोज गर्यो भने चाहिँ बिमाप्रति मान्छेको झन् एउटा नेगेटिभ धारणा आउँछ होइन। र कतिपय ठाउँमा चाहिँ बिमालाई चाहिँ खालि एउटा यो रिस्कको कभरको पार्टबाट मात्र हेरिन्छ, त्यो होइन। बिमा भनेको जोखिमको कभर गर्ने एउटा पार्ट त हो होइन, तर बिमा भनेको एउटा सेभिङ पनि हो भन्ने हिसाबले बुझाउनु पर्यो। जस्तो हो सेभिङ भनेको के भन्न खोज्यो भने मैले जस्तो मानौँ न आज कुनै मान्छेले ब्याङ्कमा पैसा एफडीमा राखिरहेछ होइन, ब्याङ्कमा पैसा राख्दा एफडीमा नि वर्ष वर्षमा त्यहाँबाट रिटर्न आउँछ होइन, त्यही रिटर्न आउनको लागि चाहिँ उसले ब्याङ्कमा पैसा राखेको छ भनेदेखि इन्सुरेन्समा त्यही पैसा एफडीको रूपमा राख्ने हो भने त रिटर्न त आउने नै भयो होइन, ब्याङ्ककै हाराहारीमा रिटर्न पनि आयो र रिस्क पनि त सँगसँगै कभरेज भयो त्यत्तिकै बिना सिटी होइन। भनेर यस्तो तरिकाले हामीले इन्भेस्टमेन्टको रूपमा र फ्युचरको सेभिङको रूपमा चाहिँ हामीले इन्सुरेन्सलाई बुझाउनुपर्छ र त्यही बुझाएको स्वरूप चाहिँ हामीले जति धेरैजनालाई चाहिँ आफ्नो एउटा युनिटमा ल्याउन सक्यौँ भने हामीलाई दुई चार पैसा कमाउनलाई कहीँ जानु पर्दैन, केही गर्नु पर्दैन र अरूको भविष्य बनाइदिएर अहिलेसम्म बिमा गर्नुभएको मान्छेले मैले बिमा गरेर गलत गरेछु भन्ने कोही सुन्नु भएको छ साथीहरू? छैन होला। कसैले मैले बिमा गरेर गलत गरेछु, मैले अभिकर्ता बनेर गलत गरेछु भनेर कसैले भनेको सुन्नु भएको छ? छैन होइन। त्यस कारणले यो त्यस्तो पेसा हो, यस्तो पेसा हो जबकि यो जहिलेसम्म पनि एउटा पैसा साथसाथै सन्तुष्टि पनि कमाउने हो। र यहाँ कम्पनीले कति थोक दिएको छ यहाँहरूले हेरिसक्नुभयो होला। तपाईँलाई बाँच्नको लागि एउटा मिनिमम ऊ पनि दिएको छ। त्यसपछि तपाईँलाई अब अपग्रेड गर्न चाहने आफ्नो एउटा ठुलो लिमिट एउटा कमाउने तपाईँले चाहना छ, ठुलो एउटा टिम बनाउन चाहन्छ त्यसलाई पनि सपोर्ट गरेको छ। तपाईँलाई एउटा लोन लिएर गाडी चढ्ने अथवा बाइक चढ्ने अथवा त्यो कुनै चाहन्छ त्यो पनि दिएको छ होइन। भनेदेखि एउटा यस्तो इन्भाइरोमेन्ट, यस्तो प्लेटफर्म चाहिँ लाइफ इन्सुरेन्स कम्पनीहरूले दिएको छ। अब यसलाई कतिको क्याच गर्ने होइन अथवा लिने नहुने, लिने नलिने चाहिँ यहाँहरूकै हातमा छ। जस्तो भगवान्ले पानी माथिबाट पारिदिरहेको हुन्छन् होइन, माथिबाट पानी पार्दा पार्दै हत्केला तपाईँले हत्केला थाप्नुभयो भने पानी जम्छ हातमा होइन, तपाईँले हत्केला उल्टो पार्नु भने पानी जम्दैन। त्यो हत्केला राख्ने अथवा उल्टो पार्ने यो यहाँहरूकै हातमा छ। महालक्ष्मी लाइफले दिनलाई पानी वर्षा जस्तै दिन तयार छ। कति थाप्न सक्नुहुन्छ, कति लिन सक्नुहुन्छ यो यहाँहरूकै हातमा छ, यहाँहरूले लिनुहुन्छ। मैले अब धेरै लामो कुरा गर्न चाहेन, साथीहरूलाई पनि ढिला भइसक्यो होला। अघि हाम्रो एकजना सर त कपडा सुत्ने बेला भइसक्नु भएको रहेछ। म यहाँ थोरै अलिकति यो एजेन्सी म्यानेजर ऋणको यहाँ अघि भन्न त भने तर अझै विस्तृत भनिदिन्छु। 75 लाख रुपियाँ भएपछि 10 लाख रुपियाँ गाडी लोन, त्यसपछि 1 करोड भएपछि 12 लाख रुपियाँ चार पाङ्ग्रे सवारीमा। यसरी चाहिँ हाम्रो तपाईँ जब एजेन्सी म्यानेजर हुनुहुन्छ, जब तपाईँ टिमको लिडर हुनुहुन्छ भनेदेखि तपाईँले टिमले गरेको बिजनेसको आधारमा तपाईँलाई यसरी फेसिलिटीहरू चाहिँ कम्पनीले प्रोभाइड गर्छ। अब यति फेसिलिटीहरू पाइन्छ यही सेक्टरमा भनेदेखि किन अरू पेसा चुज गर्नु भने जस्तै होइन, यहाँहरूले यसैलाई चाहिँ आफ्नो एउटा करियर बनाउनु होला। यहाँहरूलाई धेरै धेरै धन्यवाद, शुभकामना। अब अन्त्यमा म धेरै बेर चाहेन, एजेन्सी फेसिलिटीको कुराहरू भइहाल्यो। अन्त्यमा एउटा कुरा चाहिँ म भन्न चाहेँ यहाँहरूलाई, जुनसुकै कामको पनि सुरुवात 1000 माइलको यात्रा एक पाइलाबाट सुरु हुन्छ भनिन्छ। सायद आजको दिन यहाँहरूको त्यही पहिलो पाइला बनोस् र आजको दिनमा तपाईँहरूले भोलि कुनै दिन चाहिँ म सक्सेस कसरी भएँ, तपाईँ कसरी सक्सेस हुनुभयो भनेर कसैले सोद्धाखेरि चाहिँ म महालक्ष्मी लाइफको एउटा ट्रेनिङ थियो, त्यसमा एउटा हाम्रो के अरे शिव सर, एलबी सरहरूले चाहिँ हामीलाई जोइन गर्नु भन्नुभएको थियो। त्यही बेलादेखि चाहिँ मेरो लाइफ चेन्ज भयो आज भनेर तपाईँले कहिले चाहिँ इन्टरभ्यू दिन पाउनुहोस्, यही शुभकामना छ। पक्कै पनि यो चेन्ज तपाईँहरूको सफल बनोस्, शुभकामना छ। Thank you very much. आज हामी नेक्स्ट टाइम फेरि भेट्छौँ। एकदम धैर्यता साथ चाहिँ यहाँले सुनिदिनु भयो, धेरै धेरै खुसी लाग्यो, धेरै धेरै धन्यवाद। Thank you very much. हाम्रो शिव सर र एलबी सरलाई विशेष धन्यवाद, साथै सम्पूर्ण साथीहरूमा धन्यवाद, नमस्कार।
धन्यवाद सर, साह्रै सारगर्भित सरले तालिम दिएर जानुभयो।
धन्यवाद, नमस्कार सर।
सरले यत्रो अमूल्य समय दिनुभयो, त्यसको लागि हामी सम्पूर्ण समग्र एजेन्सी टिमको तर्फबाट सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यसरी नै हामीले प्रत्येक दिन अन्तर्क्रिया, छलफल तथा बहस चलाउँदै जानेछौँ। र अब हामीले ठ्याक्क आज 9 बजिसकेको छ र अब केही कुराहरू छ भने हामीले अलिकति 5-7 मिनट छलफल तथा अन्तर्क्रिया पनि गर्न सक्छौँ। सर अहिले पनि उपलब्ध हुनुहुन्छ हामीसँग। आज हाम्रो एकजना नयाँ साथी भनौँ, आज पहिलो ट्रेनिङमा आउनु भएको छ हाम्रो सौदेन बडाल सर। बडाल सर सुनिरहनु भएको छ?
सौदेन बडाल सर खोइ कता मैले देख, ओके
उहाँको माइक उ गरेको छैन।
ए ओके हो
सौदेन बडाल सर यदि सुन्दै हुनुहुन्छ भने अलिकति आफ्नो प्रतिक्रिया दिन म अनुरोध गरेँ।
उहाँको माइक उ छैन sir.
Mic
sir माइक अन गर्नु आएन भने।
on पनि गर्नु
ठिकै छ सर। त्यसै गरी अरू साथीहरूले पनि प्रतिक्रिया दिन चाहनुहुन्छ, केही कुराहरू छ भने हामी राखेर छलफल गर्न सक्छौँ सर।
त्यही भएर उहाँले हामीले बोलेको पनि सुन्नु।
5 देखि 7 मिनटसम्म हामीले छलफलको कार्यक्रम अगाडि बढाउँ। केही कुराहरू छ भने राखौँ साथीहरू।
LB sir.
हजुर
हाम्रो प्रेमिका म्याडमले हात उठाउनु भएको छ, उहाँ नवलपरासीदेखि हो होइन, एकचोटि उहाँलाई सोध्नुहोस्।
हजुर, होइन ठिकै छ, म सबैलाई नै भनिरहेको छु। यसै क्रममा चाहिँ को भन्नुभयो सर? सोनिया केसी। ल सोनिया म्याम, आफ्नो कुराहरू राख्नुहोस् कृपया। हेलो, माइक तपाईँको म्युट छ, अनम्युट गरेर आफ्नो कुराहरू राख्नु होला कृपया। माइक म्युट छ सर उहाँको। माधव सरले पनि होस्टिङ सञ्चालन गरिरहनु भएको छ, तथापि केही कुराहरू प्रतिक्रिया राखौँ सर आजको हाम्रो यो छलफलको विषयमा। माधव सर।
हजुर, आजको छलफल चाहिँ अत्यन्त
सबैलाई नमस्कार।
नमस्कार सर।
नमस्कार नमस्कार।
बोल्दै हुन्छ नि सर। हजुर, नमस्कार सबजनालाई। अनि आजको छलफल चाहिँ एकदम शानदार तरिकाले हामीलाई।
अलि आवाज आइरहेको छैन सर।
आवाज अलिक सुनिएन सर, माधव सर।
हजुर
मेरो आवाज आइरहेको छैन? अहिले आइरहेको छ?
ओके, अहिले भयो।
जस्तो छ।
अन्त सबजनालाई मेरो नमस्कार है।
नमस्ते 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 माधवजी,
अनि त्यसपछि
नमस्ते सर।
नमस्ते नमस्ते।
अनि आजको कुरा चाहिँ हाम्रो लागि धेरै कुरा सिक्न पाएँ, यसको लागि सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि त्यसपछि एउटा जसले सरले सब स्लाइडहरू सेयर गर्नुभयो त्यो हामीलाई कुनै माध्यमबाट उपलब्ध हुन सक्यो भने हामीले
thank you. अब यो ट्रेनिङ स्लाइड
हजुर हामीले त्यसलाई रिभाइज गरेर चाहिएको बेला हेर्न सक्थ्यौँ।
ओके, म सेयर गर्छु। हजुर हुन्छ, जिमेलमा चाहिँ नपठाउँ होला होइन, कुनै कुनै माध्यमद्वारा तपाईँलाई सेयर गर्ने म व्यवस्था बनाइदिन्छु।
मेरो भनाइ चाहिँ
हाम्रो सिओ सरले अथवा हाम्रो एलबी सरलाई कोअर्डिनेट गराएर हुन्छ सर?
हुन्छ सर, हुन्छ, हस्, धन्यवाद सर।
हुन्छ हुन्छ। सिओ सर अफिस आएको बेलामा म
इन्जिनियर सर सीताराम सर, उहाँ IT engineer हो, उहाँलाई सबै कार्यक्रमको भिडियो गराउन दिएको छु मैले।
ए हजुर हजुर, ए ठिक छ ठिक छ, होइन ठिक छ, म त्यसपछि पठाइदिन्छु फेरि।
हजुर
अब ठिक छ, मैले त्यही भएर सिओ सर र एलबी सरसँग कुरा गरेर भने भइहाल्यो। हुन्छ हुन्छ, माधव सर, म उहाँसँग कोअर्डिनेट गरेर के गर्नु छैन है त।
हुन्छ सर।
रेडमी भनेर नाम देखायो सरको, रिनेम गरिदिनु भएको भए नामबाट हामीलाई भन्न सजिलो हुन्थ्यो। सरको केही कुराहरू छ भने राखौँ।
सर अघि बोल्न खोजिरहनु भएको छ।
सबैजना नमस्कार, मेरो नाम माधव कार्की, घर मेरो काभ्रे हो सर।
हजुर
माधव सर नमस्कार।
अहिले चाहिँ म काठमाडौँमा छु सर, मिन भवन।
हजुर हजुर,
यो जुन ट्रेनिङको बारेमा कमिसन अनि त्यसपछि अलिकति स्क्रिनसटमा हेर्नुपर्ने एजेन्सी ऋण सुविधा, अभिकर्ता ऋण सुविधा, अनि त्यसपछि हामीले कमिसन
होइन हजुर,
यी बारेमा जानकारी गराउनु भएकोमा सम्पूर्ण टिमलाई धन्यवाद। सीताराम सरलाई विशेष धन्यवाद, अवसर दिनुभयो।
thank you.
सँगसँगै यही कार्यक्रममा अगाडि बढ्ने कोसिसका लागि म पनि जुम मिटिङमा बसिरहेको थिएँ र म अहिले नयाँ नयाँ नै छु, त्यसैले गर्दाखेरि अलिअलि त धेरै कुरा त एजेन्सीको बारेमा उता अफिसमा पनि गएर बुझिरहेको छु र यसलाई अझ बढी प्रष्ट पारिदिनु भएकोमा सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु।
ठिक छ हजुर, thank you.
हस्, नमस्कार।
ल thank you sir. Sonia KC ma'am सुन्दै हुनुहुन्छ? यदि सुन्दै हुनुहुन्छ भने आफ्नो केही शब्दहरू राखिदिन म अनुरोध गरेँ। अघि पनि बोल्न खोज्दै हुनुहुन्थ्यो सोनिया केसी। उहाँको माइक पनि म्युट छ, ठिकै छ। अब हामी अगाडि बढौँ। शिव सर, अरू कोही साथीहरू बोल्न चाहनुहुन्छ भने गरौँ, नभएदेखि आजको कार्यक्रम
ओके,
यिनै स्थगित गर्नु, आजलाई सम्पन्न गर्नु पर्ला।
हजुर हुन्छ सर।
कोही हुनुहुन्छ बोल्ने साथीहरू?